रामकुमारी झाँक्रीजी, डाक्टर दीपक भट्टजी, आदरणीय साथीहरू, खास गरिकन युवा साथीहरू, म त युवा होइन एकदम, तर विचारमा तपाईँहरूभन्दा कम चाहिँ नै छैन। सबभन्दा पहिले त अहिले मलाई खादा लगाइदिनु भएको बहिनीलाई र युवा साथीहरूलाई रिक्वेस्ट गर्छु, आग्रह गर्छु, यो खादा सिस्टमलाई नै नेपालमा बन्द गरौँ भन्ने मेरो विनम्र आग्रह छ। म धेरै भनिरहेको छु तर कसैले सुनिरहेको छैन। हाम्रो राजनीतिक पार्टीले पनि सुन्दैन, कसैले सुन्दैन। तपाईँहरूले सुन्नुहुन्छ कि भनेर यो भनिरहेको। युवाहरूको बारेमा अघि रामकुमारी झाँक्रीजीले अत्यन्त राम्ररी व्याख्या गरिसक्नु, त्यहाँ मैले धेरै प्रवेश गर्नुपर्ने छैन। तपाईँहरू युवाहरूलाई तपाईँहरूले खोजेको के हो भन्ने कुरै मैले बुझ्न सकिरहेको छैन। अघि।
काठमाडौँ आयो, जब खोज्ने सिलसिलामा मलाई भनी उसले, बाबा मलाई त अब खोजिदिनु पर्यो जब भनेर। मैले उसलाई भने, छोरी मेरो काम तिमीलाई पढाउने हो, मैले तिमीलाई एउटा एजुकेसनको एउटा लेभलसम्म पुर्याइदिएँ मास्टर्समा, अब तिमी पिएचडी गर्छौ भने भन, त्यो पनि कोसिस गरौँला, तर जब दिलाउने जिम्मा मेरो होइन, तिमी आफै खोज। उसले कम्तीमा मलाई लाग्छ 7 महिना 8 महिना, अनि मैले यो पनि भने, तिमी घरैमा बसिरहेका छौ, तिमीलाई पैसा चाहिने छैन, अलिकति म दिउँला तिमीलाई, तिमीलाई कतै जानु छ भने गाडी छँदैछ मेरो, त्यो गाडी लिएर जानु भनेर पनि भने। अनि उसले जब खोज्दै खोज्दै गर्दै गर्दै 6 महिना उसले अलरेडी जब गर्यो। त्यसपछि उसले 5000 रुपियाँमा जब गर्यो, मास्टर्सको सोसियोलोजीमा जेएनयुबाट मास्टर्स गरेको केटीले 5000 रुपियाँमा जब गरेको म सम्झिन्छु। अहिले बढ्दै बढ्दै उसले आफ्नै एउटा आइएनजिओ जस्तो खोलेको छ इन्टरनेसनली, 1.5-2 लाख कमाउँछ, आनन्द छ, बिहा गरेको छ, आनन्दले बसेको छ। त आफ्नो खुट्टामा उभ्याउने हामीहरूले जिम्मेवारी लिनुपर्छ, गर्न हुँदैन, यो गलत हो भनेर हामीले भन्न सक्नुपर्छ। त्यो हामी भन्दैनौँ। पेरेन्ट्सहरूको जिम्मेवारी पनि हुन्छ, हामीहरूले यो सकिँदैन, गर्न हुँदैन भनेर। दोस्रो कुरा हामीले बुझाउनुपर्छ पेरेन्ट्सहरूको पनि रेस्पोन्सिबिलिटी के हुन्छ भने, म डाक्टर हो, म के खोज्छु भने मेरो छोराछोरी डाक्टरै बनोस् खोज्दो रहेछ, इन्जिनियरले इन्जिनियरै खोज्दो रहेछ, वकिलले वकिलै खोज्दो रहेछ। मैले पनि त्यो लाइफमा गल्ती गरेँ आफ्नो छोरीको निम्ति। छोरीलाई डाक्टर बनाउन खोजेँ, राम्रो स्टुडेन्ट थिए, साइन्स पढे, पहिले त साइन्स लिन्न भन्थे। अनि मैले भने होइन छोरी, साइन्स लियो भने वाइडर होराइजन हुन्छ, साइन्स लिनुपर्छ भनेर 10+2मा साइन्स लगाइदिएँ। राम्रै मार्क्स आयो, राम्रो गर्दिनँ कि भन्दा नै राम्रै पर्सेन्टेज आयो। अनि बिस्तारै सम्झाउँदै सम्झाउँदै मेडिकलमा गएँ। अब पढ्नै मन लाग्दैन उसलाई, मनै थिएन। तर धन्य उसलाई के भयो भने डेङ्गु हेमोरेजिक फिभर भयो। अनि त्यसपछि मैले भने तिमीलाई पढ्ने इच्छा छैन भने काठमाडौँ जाउँ भनेर काठमाडौँमा ल्याएर डिप्लोमा गराएँ मैले। अनि उसलाई मेडिकल छोडी, थर्ड इयरमा गएर मेडिकल छोडी। त मैले भने खोजेको त्यो हामीहरूको मिस्टेक्सहरू पनि छ, पेरेन्ट्सहरूको पनि मिस्टेक्स हामीले बुझ्न जरुरी छ। सधैँ युवाहरूले मात्रै गलत काम गरेका छन् या सही काम गरेका छन् भने होइन, पेरेन्ट्सहरूको पनि हामीले बुझ्न जरुरी छ यो कुरा। यो यसबाट हामीहरूले लेसन लिन के पर्छ भने तपाईँहरूलाई हामीहरूले पढाइ लेखाइ दिने हो, नेपालमै अवसरहरू खोज्ने जिम्मेवारी सरकारले मात्रै होइन, हामीहरूको पनि। म त सरकारमा छैन, रामकुमार झाँक्रीजी पनि हुनुहुन्न, तर हामीहरूको जिम्मेवारी पनि हो। उहाँहरू तपाईँहरू जो पढालेखा युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीहरूले जब खोज्ने, त्यो जबमा तपाईँहरूले यो नखोज्नुहोस् कि मेरो तलब कति हुन्छ भनेर। मैले यो अघि छोरीको एक्जाम्पल दिएको त्यो तपाईँहरूलाई एजुकेसनको लागि दिएको। डिग्निटी तपाईँ जतिसुकै पढेको भए पनि सुरुमा दिँदैन रहेछ पैसा, क्या स्यालेरी दिँदैन। एउटा ग्रुप छ जो काङ्ग्रेसी छ भने उसले त्यो प्युनको कामै गर्न चाहँदैन, ऊ त सुब्बा र माथिको कुरा मात्रै गर्छ, पाएर त अधिकृतैको कुरा गरिरहेका हुन्छ। पढेको छ, एसएलसी पास पनि छ कि छैन, 10+2 एसईई भन्छ नि आजकल। त्यस्तो अवस्थाबाट हामीहरू गइरहेका छौँ। त्यसकारण तपाईँहरूमा देशको भविष्य निर्धारण गर्ने तपाईँहरूले हो। तपाईँहरूको काँधमा जिम्मेवारीहरू आएको छ। अब एउटा भाष्य अर्को छ फेरि, यो 70 वर्ष म त नागिसकेँ, हेर्नुहोस् 70 वर्ष नागिसकेपछि तपाईँहरूले भन्नुहुन्छ म फेसबुक त धेरै चलाउँदिनँ, तर कहिलेकाहीँ चाहिँ नि हेर्छु, मलाई गाली गरे फेसबुक चाहिँ नि हेर्छु म, अरू त मलाई राम्रो लेखेको त किन चाहियो र कसले गाली गरेको छ हेर्ने पो त हो त। हेर्दाखेरि के लेख्छु, यो बुढो मान्छे हो, यसले राजनीति छोडिदियो हुन्छ भनेर भन्छ। तर म तपाईँहरूलाई ग्यारेन्टी भन्छु, हामीहरूको विचार, हामीहरूको बुद्धि पनि तपाईँहरूले लिनुहोस्, हामीहरूको सोचाइ पनि तपाईँहरूले लिनुहोस् भन्ने कुरा तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। लेख्नुहोस्, सोसियल मिडियामा तपाईँहरूले जे लेखे पनि हुन्छ।
मलाई त मनपर्छ, किनभने मेरो क्रिटिकली तपाईँहरूले इभ्यालुएट गर्नुभयो भने हामी इम्प्रुभ गर्न सक्छौँ। यहाँ त त्यो छैन, राम्रो कुराहरू मात्रै लेखिदियो भने मान्छेहरूलाई दङ्ग पर्ने कुरा हुन्छ। मलाई चाहिँ त्यो छैन, तपाईँहरूले लेखिदिनुहोस् मेरो बारेमा, त्यो पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। तर सरकारको जिम्मेवारी चाहिँ एउटा छ, त्यो पढे लेखेको युवाहरूको लागि एउटा जिम्मेवारी हो। जो पढे लेखा छैनन्, गाउँघरका मानिसहरू छन्, तिनीहरूलाई यस दुईटै ग्रुपलाई सरकारले 24 वर्ष पछिका व्यक्तिहरूलाई कसरी सरकारले इङ्गेज गरेर राख्ने, कसरी माने रोजगारीका अवसरहरू सृजना गर्ने, त्यसमा धेरै अघि रामकुमारीजीले त धेरै कुराहरू भन्नुभयो, माने पैसा धेरै खर्च माने सरकारले खर्च गरिरहेको छ, तर त्यो खर्च चाहिँ ठिक ठाउँमा पुगेको छैन भनेर त्यो ठिक ठाउँमा पुर्याउन चाहिँ सरकारलाई तपाईँहरूले दबाब दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। अन्तमा एउटा कुरा तपाईँहरूले विचार गर्नुहोस्, हाम्रो छिमेकी मुलुक बंगलादेश जहाँ दुई तिहाईको सरकार थियो, जहाँको ग्रोथ बढे 10-11% बढिरहेको देश अचानक घटना घट्यो र प्रधानमन्त्रीले देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो घटना तपाईँको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने दुई तिहाईको छ तर आर्थिक अवस्था जर्जर छ। तपाईँको यो राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्च मात्रै 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11%ले वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र दुई तिहाई भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ। बङ्गलादेशमा इन्टरनेट बन्द गरेको छ, तर बङ्गलादेशमा इन्टरनेटका ऊ चाहिँ आइरहेको छ। कसरी आयो होला त्यो त्यतातिर तपाईँहरूले ध्यान पुर्याउनु होला। यो कुरामा सामाजिक सञ्जालमा लेख्दाखेरि, आफ्ना विचारहरू पोख्दाखेरि तपाईँहरू अत्यन्त गम्भीर भएर पनि पोख्नुहोला भन्ने कुरा राख्दै मलाई तपाईँहरूले तपाईँहरूको सामने, युवाहरूको सामने केही शब्द बोल्न दिने भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।